हाम्रो बीचमा श्रम संस्कृति पार्टीको मधेस प्रदेश इन्चार्ज दीपक जङ ठाकुर हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्छौँ। दीपकजी नमस्कार।
नमस्कार, जय माटो जय देश।
एकचोटि आज यो इन्ट्रोमा चाहिँ यो अस्ति तपाईँको अन्तर्वार्ता मैले चाहिँ प्रसारण गरिसकेपछि कमेन्टमा के आएछ भने मैथिली भाषामै चाहिँ अलिकति सम्बोधन गरिदिएदेखि अझै राम्रो हुन्थ्यो कि भनेर धेरैवटा कमेन्ट आएछ कि। त्यो कमेन्टलाई मैले फेरि पनि मेरो लागि त ती मेरा दर्शकहरू चाहिँ मेरा लागि सब थोक हुन्।
मैले बोलिदिनु पर्ने मैथिलीमा।
मेरा दर्शकले जे जे भन्नुभएको छ त्यो कुराहरू चाहिँ गर्ने म प्रयास गर्छु। आज तपाईँको भाषामा, त्यहाँको रैथाने भाषामा चाहिँ अलिकति धन्यवाद दिइदिनुहोस् त त्यहाँका नागरिकहरूलाई जसले तपाईँलाई मत दिएर यतिखेर समानुपातिकको सांसद चाहिँ तपाईँको टिमले प्राप्त गरेको छ।
सम्पूर्ण गोटेमे, सम्पूर्ण मधेस के, मधेस प्रदेश के मात्र नहीं, सम्पूर्ण मधेसवासी में हम अपने हृदय से मन से अपने सबके धन्यवाद दै छी कि अपने सब जे है से हमरा सबके मत देलियै, जे 9000 चानचुन मत देलियै ठाउँ ठाउँसँ सभे जिल्ला मिलाकऽ, मधेस प्रदेशके 8टा जिल्ला मिलाकऽ हुनका सबके हृदयसँ धन्यवाद दै छी। आ आबके चुनावमे, आपके स्थानीय तहमे, आपके जैसे प्रदेशमे बहुत बढ़िआँसँ जे है से मत देबै आ ओहन जैसे विकास करऽके, ओहन जैसे कल कारखाना उद्योग खोलऽके लागि, ओहन जे है से नदी नालाके जैसे पुल जैसे नहि बनल है आ चाहे बनै है तऽ ओहन देखली काल्हि कि परसू देखली कि बर्दिवासके वार्ड नम्बर 8 में पुलके एहन डिजाइन कयल है, एहन स्ट्रक्चरके डिजाइन कयल है जे मतलब ओहन से जे बाढ़ि हेतै ने तऽ कते 17 मीटर 23 मीटरके खोला है, 23 मीटरके नदी है, 23 मीटरके नदीमे जे है से अहाँके 17 मीटरके पुल बनायल है आ 17 मीटरके पुल बनायल बाद जैसे दूटा जे है से स्पान राखल है, यानी कि दूटा जैसे बीचमे पिलर राखल है। ओहिसँ एको बेर जैसे भेल मतलब बाढ़िके जैसे काठ और जैसे जे अबै है, गाछ वृक्ष अबै है, लबै है सीधे बगा कऽ जे लबै है तऽ ओहिमे जैसे लगतै ने तऽ सीधे पुल रुकतै आ पुलके जैसे बहाव जखन ते रुकतै ने तऽ दुनूमे अहाँके बस्ती जे है से लगभग जैसे 300-400 बस्ती हेतै ओहि 300-400 बस्ती दुनू महासँ ओनाहिते चौपट भऽ जेतै, पूरा बस्ती बहि जेतै। तऽ ओहन ओहन विनाश सबके रोकऽके लागि ओहन जैसे अहाँके कथी कहै ओहन कुछ उत्पादनके करऽके लागि ओहन बहुत चीजके उत्पादनो होइ सकै, जेना जैसे वन जङ्गल क्षेत्र हमरा अहाँके मधेशमे सेहो पड़ै है तऽ ओहन जैसे कथी कहै कृषि मात्रे नहि भऽ कऽ जड़ी बूटी उत्पादन सेहो होइ सकै है। ओहिके जैसे हमरा अहाँके जैसे कथी करऽ पड़तै तऽ मतलब जड़ी बूटीके जैसे उत्पादन कऽ कऽ ओकरा जे है से केमिकलमे ढालि कऽ ओकरा जैसे देशोमे यूज कऽ सकै है आ विदेशो जैसे निर्यात कऽ सकै। तऽ बहुत चीज हम अहाँ करबै आ हमरा अहाँके जैसे करऽके लागि जे है से भोट देबै आ सब कोइ हमरा अहाँके भोट मात्रे नहि देबै, हमरा अहाँके सब कोइ मिल कऽ जैसे देश बनेबै से आशा अपेक्षा करने छै। आ ओहिके लागि जैसे अपने सब जे मत देलियै, जे सहयोग केलियै, ताहिके लागि बहुत बहुत हृदयसँ धन्यवाद है अपने सब।
ओके, यो तपाईँले अहिले भन्नुभएको शब्द चाहिँ नेपालीमा तपाईँले बताउनु पर्यो भने तपाईँले के के भन्नुभयो? नेपाली दर्शकले पनि त तपाईँ मैथिली भाषा नबुझ्ने दर्शकले पनि बुझ्नु पर्यो नि त।
ठ्याक्कै अब अलिकति बोल्दा बोल्दै पनि बिर्सिन्छ होइन।
ओके।
मैले भने कि म सम्पूर्णलाई चाहिँ अब मधेसवासी, मधेस प्रदेशका होइन, सम्पूर्ण मधेसवासीलाई चाहिँ म हृदयदेखि आभारी छु होइन। र स्पेसली मधेसको 8वटा जिल्लाबाट चाहिँ 9000 प्लस हामीलाई भोट दिनुभयो, समानुपातिक भोट दिनुभयो, प्रत्यक्षमा पनि कुनै कुनै ठाउँमा राम्रै दिनुभयो होइन। त्यसको लागि अब उहाँहरूले जतिजना हुनुहुन्छ होइन मतदाताहरू एकदमै उहाँहरूले चाहिँ हृदयबाट चाहिँ सोचेरै दिनुभयो होला कि उहाँ चाहिँ देशको लागि काम गर्नुहुन्छ, देशकै लागि हो भनेर दिनुभएको छ। उहाँहरूलाई चाहिँ हृदयदेखि धन्यवाद दिँदै अबको दिनमा चाहिँ हाम्रो अब स्थानीय तह छ, प्रदेश छ होइन, त्यसमा पनि तपाईँहरूले एकदमै बहुमतका साथ हामीलाई चाहिँ त्यहाँ सहयोग गर्नुहुन्छ भन्ने आशा र अपेक्षा गरेको छु। र त्यहाँ हामीलाई तपाईँहरूले गर्नुभयो भने हामीले सबैजना मिलेर के गर्छौँ भने कल कारखाना उद्योग खोल्छौँ होइन, त्यहाँ रोजगारी सिर्जना गर्छौँ। त्यहाँ तपाईँको एकदमै विकराल स्थितिहरू छ जुन कि त्यहाँ बर्दिवास वडा नम्बर 8 को पुलको कुरा गरेँ मैले होइन, त्यहाँ चाहिँ तपाईँको एउटा पुल छ, त्यहाँ नदी छ, नदी तपाईँको 23 मिटरको करिब नदी छ होइन। 23 मिटरको नदी हुँदा हुँदै पुल नहुँदै तपाईँको त्यहाँ के के गरेको छ, दुईतिर बाढी आएर होइन बगाउँछ, बस्ती बगाइरहेको छ। त्यसमा अहिले के गरेको छ भने 17 मिटर 23 मिटरको पुलमा चाहिँ 17 मिटरको के अरे पुल बनाएको छ 23 मिटरको नदीमा होइन।
नदी 23 मिटरको छ, पुल 17 मिटरको बनाएको छ।
17 मिटरको, त्यसमा पनि दुईवटा स्पान हालेको छ होइन बिचमा।
होइन, जुन कि हाल्नै नहुने हो खास गरेर होइन।
अँ
र त्यो हालिसकेपछि अब यताबाट भेल आयो होइन, त्यो काठ दाउराहरू बगाएर ल्यायो भने त्यहाँ त अड्किन्छ, जाम हुने बित्तिकै के गर्छ भने अलरेडी दुवैतिर फालिदिन्छ होइन।
अँ अँ। यो यस्ता यस्ता संरचनाहरू पास गर्ने इन्जिनियर चाहिँ कहाँबाट पास गरेर आएको इन्जिनियर हुने रहेछ?
सब यहाँबाट हो क्या सर, यहाँबाट हो चाहे बाहिरबाट आउँछ होइन, अनि सब यहाँको लागि गर्ने त हो नि।
ए अँ अँ
त्यो पुल कस्तो बन्नुपर्छ, त्यहाँनिर कति चौडाइ हुनुपर्छ, कति लम्बाइ हुनुपर्छ होइन। त्यहाँ तपाईँको त्यो के अरे साइडको रेलिङ जुन हुन्छ नि त्यो पनि त्यो रड निकालेर गर्नुपर्ने, त्यो पनि गरेको छैन होइन, त्यो फाटिसकेको छ अहिले नै।
अँ अँ
त्यो पुल भनेको धेरै दिन चल्दैन, जस्तो जुन हालत त्यहाँ कमला नदीको पुल भएको छ नि त्यो तपाईँको 1-1.5 वर्षभित्र त्यही हालत त्यहाँ पनि हुन्छ जस्तो छ होइन।
हो हो। अँ।
त्यही कुराहरू गरेको।
ओके, अब मैले तपाईँलाई काठमाडौँ लिएर आएँ। काठमाडौँ तपाईँको बसाइ अलिक लामो लम्बिएको जस्तो लागेको छ। काठमाडौँमा तपाईँ के गर्दै हुनुहुन्छ हिजो आज?
आजभोलि त म केही गरेको छैन। काठमाडौँ पहिला चाहिँ म जब गर्थेँ होइन, र जब गर्थेँ लगभग 12 वर्ष काठमाडौँको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जब गरेको।
हो।
र त्यो बिचमा चाहिँ 19 महिना म भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ पनि बसेको होइन।
अँ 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 अँ
र अहिले चाहिँ अब यो पूर्ण रूपमा राजनीतिमा लागेको छु र अहिलेको लागि म केही काम गरेको छैन।
अँ
जे जति छ मेरो खल्तीमा छ, जे जति पैसा छ सब चाहिँ आफ्नो तन मन धनले चाहिँ देश बनाउनको लागि, देश बचाउनका लागि चाहिँ यहाँ कफन बाँधेर विगतमा यो कति 3 महिना अगाडि हिँडेको।
अँ अँ।
र पुरै जबसम्म देश बन्दैन, देश समृद्ध हुँदैन, देश सुरक्षित हुँदैन, तबसम्म चाहिँ फिल्डमै हो।
मैले कतै न कतै तपाईँ अपवाद जस्तो लाग्छ क्या। मैले देखेका मधेसका युवाहरू एउटा सरकारी नोकरीको लागि चाहिँ दिलो ज्यानले आफ्नो बुताले भ्याएसम्म जे जे सक्ने हो त्यो गरिरहेको हुन्छ क्या, होइन?
हो नि।
यति मेहनत गरिरहेको हुन्छ कि उसले पैसा खुवाउनु पर्ने भने खुवाउने, कहीँ फाइट गर्ने भने फाइट गर्ने, भन्छुन गर्ने भने भन्छुन गर्ने, के के गर्नुपर्ने हो सबै गरिरहेको हुन्छ नि त, हो।
मैले पनि विगतको दिनमा तपाईँको 12 वर्ष
तर तपाईँले त त्यो जागिरै छोडेर हिँड्नुभयो। तपाईँ अलरेडी चाहिँ तपाईँको
12-13 वर्ष अगाडि त मैले पनि त्यत्रो लोकसेवामा कुन कुन ठाउँमा फारम भरेन, अब क्यानमा भरेन कि नेपाल एयरलाइन्समा भरेन कि त्यो तपाईँको आइलिगममा भरेन कि होइन टेलिकममा भरेन कि, धेरै ठाउँमा प्रयास गरेँ, धेरै ठाउँमा फर्म भरेँ, धेरै ठाउँमा तपाईँको के अरे कति ठाउँमा निकाल्न सफल भएँ, कति ठाउँमा अन्तर्वार्तामा छोडेँ, कति ठाउँ के भयो होइन, प्रयास गरेको।
हो। अँ अँ अँ
तर हाम्रो जागिर भनेको कहिले काम लाग्छ भनेपछि जब देश सुरक्षित हुन्छ नि अनि मात्र हो क्या।
अँ अँ
जब देशै सुरक्षित हुँदैन भने जागिर त कहाँबाट काम लाग्छ? त्यो त जागिर त अफिसियली अनसेक्योर हो क्या। त्यही भएर अहिले तपाईँको युक्रेनको अवस्था हेर्नुहोस्, अहिले तपाईँको इरानको अवस्था या साउदी अरबतिरको अवस्था हेर्नुहोस् कस्तो भएको छ होइन, तपाईँको त्यो के अरे अफ्रिकन कन्ट्रीहरूको अवस्था हेर्नुहोस् कस्तो छ त्यहाँ होइन।
अँ अँ हो।
जागिर खाएर सुरक्षित हुन्छ भन्ने छैन। यो जागिर छोडेर पनि यदि देश सुरक्षित बनाउन सकिन्छ, देशलाई बचाउन सकिन्छ, अहिलेको अवस्था भनेको देश बचाउने हो, देश बचाउनेतिर जाने हो नि त होइन।
अँ अँ। तर नेपालमा त तपाईँ देश बचाउने भन्दै हुनुहुन्छ, नेपालमा एसपिपी र एमसिसीहरू चाहिँ कुदिरहेका छन्।
हो, मेन कुरा त्यही हो।
तराईतिर हेर्ने हो भने चाहिँ आरएसएसका, सुन्नुहोस् न, तराईतिर हेर्ने चाहिँ इन्डियाबाट आरएसएसको एउटा समूह नै परिचालित भनेर भन्छन्।
मैले जागिर छोड्नुको मेन कारण त्यही हो।
त तपाईँको सिमानामा कतै तपाईँकै क्षेत्रतिर अहिले सशस्त्र प्रहरी बलको डिएसपीहरूले गोदाइ खाइरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। तपाईँ फेरि देश बचाउनु भन्दै हुनुहुन्छ, यो के खास अलिकति बताउनुहोस् त।
एकदम एकदम। यो वास्तवमा चाहिँ यो एमसिसी र एसपिपीको कुरा गर्नु भने मैले जागिर छोड्नुको कारण पनि त्यही हो। अब कतिपय चाहिँ तपाईँको अन क्यामेरा भन्न मिल्छ, कतिपय कुराहरू अन क्यामेरा मैले भन्न मिल्दैन। जस्तो कि अन क्यामेरा मैले अहिले बोलेँ भने म माथि हतकडी लाग्छ, त्यसले गर्दा त्यो कुरा छोडिदिउँ, त्यतातिर नजाउँ।
के हुन्छ त भन्नुहोस् त, तपाईँलाई त सबै कुरा थाहा छ। एउटा चार्ल्स शोभराज भन्ने एकजना कुख्यात अपराधी जसलाई चाहिँ नेपालले केही वर्ष अगाडि डिपोर्ट गर्यो, फ्रान्स पठाइदियो, फ्रान्सेली नागरिक थिए क्यारे होइन। उनले एउटा अन्तर्वार्तामा के भनेको छ भने नेपालको एयरपोर्टबाट चाहिँ हात्ती पनि छिराउन सकिन्छ
सकिन्छ त।
भनेर उनले
हात्ती होइन, त्यहाँ तपाईँको त्यत्रो ठुलो ट्रकमा एउटा कन्टेनर हुन्छ क्या, ठुलो कन्टेनर, त्यो कन्टेनरको नाम नलिउँ, ठुल्ठुलो कन्टेनर छ, त्यत्तिकै त्यो ट्रकै सिधै कन्टेनर गइरहेछ एयरपोर्टभित्र छिर्छ र भित्रबाट बाहिर निस्किन्छ। शान्ति सुरक्षा के हो, सुरक्षा दृष्टिकोण के हो? एउटा हामीले जब एउटा यो मोबाइल लिएर आउँछौँ नि, एउटा सामान लिएर आउँछौँ नि, त्यसलाई त स्क्यान गरेर निकाल्नुपर्छ।
हो,
तर त्यो कन्टेनरै तपाईँको बाहिर सिधै निस्किन्छ भने त्यहाँ कहाँनिर स्क्यान भयो त?
त्यति मात्र होइन, साना साना के एउटा एउटा विदेशमा दसौँ वर्ष दुःख गरेर
अनि त्यो कन्टेनर ठुलो कन्टेनरभित्र कतिवटा हात्ती छिर्छ?
हो
एउटा हात्तीको कुरा छोडिदिनँ, त्यो एउटा ठुलो कन्टेनरभित्र छ नि कतिवटा हात्ती छिर्छ।
पन्ध्रवटा जति हात्ती छिर्ला,
त्यो कन्टेनरभित्र अब के ल्याएको, हात्ती ल्याएको कि घोडा ल्याएको कि होइन गधा ल्याएको, के थाहा हामीलाई, के थाहै हुँदैन।
त्यो कसैलाई पनि थाहा छैन।
कसलाई थाहा हुन्छ? सरकारलाई थाहा छ, पर्यटन मन्त्रालय थाहा छ?
तर
छैन, जानकारी छैन होइन। के जानकारी छ त? अब विदेशबाट आयो, सिधै त्यो कन्टेनर गयो, त्यहाँबाट लोड गर्यो, कन्टेनरबाट लोड गरेर सिधै आफ्नो ठाउँमा लग्यो, कहाँ लग्यो त्यो पनि थाहा छैन कसैलाई,
कहाँ लग्यो, किन लग्यो, के ल्याएको थियो, के का लागि लिएको थियो, अत्तो पत्तो छैन।
केही पनि थाहा छैन। सिम्पल मान्छे
तर विदेशमा दशौं वर्ष दुःख गरेर आफ्नो श्रीमतीलाई चाहिँ खुसी पारौँ भनेर ल्याएको सानो सानो लिपस्टिक, सानो सानो पाउडर, त्यो चाहिँ 250-300 को पाउडर खोसेर चाहिँ तकिकायत गरिरहेको हुन्छ। यो विडम्बना छ।
विडम्बना छ त्यहाँ।
अब तपाईँ यी सबै कुरा छोडेर यी सबै परिस्थितिहरूबाट देशलाई एउटा अलिकति फरक मुभमा लानको लागि चाहिँ राजनीतिमा हुनुहुन्छ।
हजुर,
तर तपाईँले छानेको पार्टी त तपाईँले भनिरहेको भन्दा अलिकति गलत भयो जस्तो लाग्दैन?
एकदम एक्युरेट सही छ, 100% सही छ पार्टी, 100%।
अलिकति व्याख्या गर्नुहोस् त।
अरू कुनै छैन, अरू त्यस्तो पार्टी नै चिन्ने छैन जो कि देश बचाउनको लागि, देश बनाउनको लागि आएको छ।
रासोपा त ठुलो भएर आएको छ त, किन किन
त्यो नामै नलियोस्, म नामै लिन चाहन्न। छ त्यस्तै केही कुराहरू।
रासोपा तपाईँलाई मनै पर्दैन?
सबभन्दा ल म एउटै प्रश्न गर्न चाहन्छु, तपाईँको सायद दुईवटा सिट कम छ होला, दुई तिहाईमा हामी अब अध्यक्षसँग के गर्नुपर्छ होइन, खुट्टै ढोग्नुपर्छ भने ठोक होला, त्यो हामी पुगाउँछौँ। एमसिसी पहिलो बैठकबाट, सदनको पहिलो बैठकबाट एमसिसी खारिज गरौँ न त, त्यो विषयमा चाहिँ हामी पुगाउँछौँ त। स्वीकार्नुहुन्छ उहाँले? स्वीकार्नुहुन्न। स्वीकार्नुहुन्छ भने हृदयदेखि सम्मान गर्छु। जुन दिन त्यो एमसिसी खारिजको विषय स्वीकार्नुहुन्छ नि, धेरै पनि युज भएको छैन, 18-19 अर्ब मात्रै युज भएको हो, धेरै युज भएको छैन।
हो हो
अनि के अरे त्यो 62 अर्ब एनसेलको कर छुट गर्न सकिन्छ होइन, अनि 51 अर्बमा गएर देश बेचिदिने त, त्यस्तो निर्णय भएको छ।
यहाँ वर्ल्ड लिगको 7 अर्बको पनि कुरा छ।
कति कति अर्ब त्यहाँ हाम्रो त्यहाँ एयरपोर्टकै कति अर्ब चलखेल छ होइन, अब त्यहाँ टिआइएको कति अर्बको कुरा आइरहेछ, उतातिर तपाईँको जिबिआइएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कति अर्बको कुरा आइरहेछ, त्यहाँ तपाईँको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कति अर्बको कुरा आइरहेछ होइन, हाम्रो त्यहाँ नेपाल एयरलाइन्सकै कति अर्बको कुरा आइरहेछ होइन, त्यहाँ इन्जिन एउटा इन्जिन भन्नुहुन्छ नि नेपाल एयरलाइन्सको एउटा बोइङ 757 को इन्जिन त अहिलेसम्म त्यो के अरे इजरायल हो कि कुन ठाउँमा ठ्याक्कै मलाई याद भएन होइन, कुन देशमा अहिलेसम्म छोडिरहेको छ, त्यो इन्जिन छोडेको पनि 6 वर्ष कि 8 वर्ष भइसक्यो, अहिलेसम्म ल्याएकै छैन।
अहिलेसम्म बनाएको ल्याएकै छैन।
अनि त्यस्तो त्यस्तो कुराहरू छ।
यो यति धेरै यो धमिराहरू चाहिँ कहाँबाट यो देशमा पलाए क्या दिपकजी क्या होइन? यी धमिरा हो नि त, किनभने यिनीहरूले न देशको विकास चाहे, न तपाईँहरू जस्तो युवाहरूको सपना नै चाहिँ चाहे, न त
धमिराहरू हो, यो धमिराहरू पलाउनुको कारण भनेको हाम्रो महान विद्वान जनता जनार्दन नै हुनुहुन्छ।
कसरी
अब महान किन भन्छु भने हामी जनताले नै अब राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि लिएर सबैको लागि होइन, अब मानौँ न अब संसद भन्नु प्रधानमन्त्री बन्ने पनि संसदबाट हो होइन, राष्ट्रपति पनि बनाउने संसदले हो होइन।
चुनेर पठाएका हुन्। हो हो हो।
त्यहाँबाट सांसदहरूलाई पठाउने, मेयरलाई पठाउने, हरेक चिज चुज गर्ने भने कसले भने जनता जनार्दनले हो होइन। त्यसले गर्दा जनताहरू महान हुनुहुन्छ होइन। अब विद्वान किन हुनुहुन्छ भने हामी केही कुरा गऱ्यौँ भने उहाँले 10वटा कमेन्ट गर्नुहुन्छ, 10वटा कुरा गर्नुहुन्छ, 10 थरीको लेक्चर आफैले दिनुहुन्छ, त्यसले गर्दा महान विद्वान पनि हुनुहुन्छ होइन। र उहाँहरूले नै बनाएकोले गर्दा होइन। यहाँ चाहिँ तपाईँको स्पष्ट के छ भने देश नेताले बिगारेको होइन जस्तो लाग्छ मलाई। देश बिगार्ने भनेको जनताले नै हो कि। सही नेतृत्व चयन नगर्नु, सही व्यक्तिलाई चयन नगर्नु कारणले देश बिग्रिएको हो नि। अस्ति तपाईँको निर्वाचन हुँदै गर्दा, हाम्रो निर्वाचन हुँदै गर्दा तपाईँको यहाँ इरानको, कतारको, साउदी अरबको दुनियाँदारी कति लफडाहरू आइरहेछ, यहीँ टुडी खेलमै कति त्यो ताण्डव भयो होइन। त्यो ताण्डव के जनताले देखाएको छैन? देखाएको थियो नि, देखेर पनि के गरे, अनदेखा गरिदियो कि होइन। त्यसले गर्दा त्यो बिगारेको कसले? हामीले बिगारेको होइन नि। त्यो कुनै नेताले, मलाई अहिले चाहिँ अनुभव के भइरहेछ, पहिला चाहिँ लाग्थ्यो कि नेताले बिगारेको हो, तर मलाई अहिले चाहिँ अनुभव भइरहेछ कि नेताले बिगारेको होइन, देश बिगार्ने भने जनता नै हो होइन।
मधेस प्रदेश,
उहाँहरूले तपाईँको ल ए गए गरोस्, खाए खाओस्, गर गरोस्, जेसुकै गरोस् भनेर छोडेको हो क्या। अब सबैजनाले आफ्नो आफ्नो तर्फबाट प्रश्न उठाउनुपर्छ कि होइन, यो के गयो, कहाँबाट भयो होइन। डर पनि छ, एउटा कर्मचारी वर्गबाट डर पनि छ। म आफै पनि कर्मचारी भएको भएर होइन, बोल्न सक्ने अधिकार हुँदैन त्यहाँ, त्यसले गर्दा अप्ठ्यारो त छ, नभएको होइन।
मधेस प्रदेशको इन्चार्ज हुनुहुन्छ कि तपाईँ?
हजुर,
मधेस प्रदेशका जनताले फेरि पनि तिनै तिनै खालका मान्छेलाई चुनेर पठाएका छन् त्यहाँबाट।
होइन, 30औं वर्ष राज गर्ने महन्त ठाकुर, उपेन्द्र यादवहरू होइन, अनि विभिन्न को को कोलाई चाहिँ अहिले पाखा लगाए, तर त्यसको ठ्याक्कै कपी पेस्टहरू चाहिँ फेरि शासनमा आछन्, त्यहाँबाट प्रतिनिधि भएर आछन्।
अब अब रियालिटी कुरा गर्ने हो भने जस्तो कुरा गर्नुभयो नि, अब 19 चोटि कि 21 चोटि मन्त्री भएको मान्छेको नाम भन्नुभयो तपाईँले होइन, उहाँको ज्वाइँ त आउनु भएको छ त, फेरि उहाँ र उहाँको ज्वाइँमा त के फरक छ?
शरद सिंह भण्डारीको कुरा होला होइन? ए अँ, शरद सिंह भण्डारीजीको ज्वाइँ आउनु भएको छ अहिले।
सुन्नमा त्यही आइरहेको छ होइन, फेरि आउनु भएको छ त्यहाँ तपाईँको त्यही सर्लाही एकबाट होइन, त्यत्रो तपाईँको के अरे 33 किलो सुनकाण्डमा के अरे एकदमै नामै चर्चा भएको मिडियामा आइरहेको होइन, उहाँ आउनु भएको छ त, जनताले जिताउनु भएको छ त होइन।
अह अह
त्यो तपाईँको धनुषाको कुरा गर्ने हो भने होइन, क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने त्यहाँ उम्मेदवारी नै खारिज भएको मान्छे त 18,000 मतले त अगाडि बढ्नु भएको छ त होइन।
अह
हुन त उम्मेदवारी खारिज भयो अलग कुरा हो होइन, तर रियालिटी भोटको हेर्ने हो भने त 18,000 के कतिले बढी हुनुभएको छ त, कसरी नहेर्ने हो?
अह तर दीपकजङ ठाकुरहरूलाई त्यहाँका जनताले किन पत्याएनन् त? तपाईँहरूमा के कमजोरी छ कि तपाईँहरू पनि अरू जस्तै त्यो बाधे बाधे जायते तत्त्वबोध टाइपले नै उनीहरूले पनि बुझे कि जनताले?
जनतामा अलिकति होइन नि, एउटा यो कस्तो भने एउटा मधेसले अहिलेसम्म तपाईँको प्रधानमन्त्री नपाएको अवस्थामा एउटा चाहिँ कसैले चाहिँ एउटा गेम खेलिदियो होइन, ल मधेसको छोरा प्रधानमन्त्री भनेपछि होइन, सबै मधेसका जति पनि थिए सबैले चाहिँ ल यसपालि चाहिँ भोट हान्दी भनेर चाहिँ होइन, एकचोटि इतिहास आउँछ कि भनेर चाहिँ एकचोटि भोट हालेको, त्यति हो, अरू केही पनि होइन।
भोट दिएको भन्ने तपाईँको बुझाइ।
किनकि अब विगतदेखि चाहिँ अब मधेसलाई हेला गरिएको, अवहेलना गरेकै हो होइन, साम्राज्यवाद।
तर तिनै मधेसको छोरो प्रधानमन्त्री बन्छु भन्ने मान्छे महानगरको नेतृत्व हुँदै गर्दाखेरि त मधेसकै ती यहाँनिर कबाडीमा काम गरिरहेका, मधेसकै ती नाई, मधेसकै ती केही केही मान्छेहरूले मात्रै डोजर चलाएको त साँचो हो। फेरि कसरी पत्यायो जनताले?
यस्तो हो, कहिलेकाहीँ कस्तो हुन्छ भने रियालिटी र रिल्स फरक फरक हुन्छ। तपाईँले भन्नुभयो त्यो रियालिटी हो होइन, र कसैले त्यहाँ गएर म मधेसको हो भनेर भन्यो नि होइन, जब कि त्यो ल्याङ्ग्वेज पनि मिलाएको छैन, त्यो भनेको रियालिटी भन्ने कि रिल्स भन्ने हो,
फेरि बिना ड्याहाके टाइपको पनि दिएको छ काहीँ न काहीँ त्यो व्यक्ति हुन त अब यो विगत हो, यसलाई हामीले कोट्याउनु जरुरी छ जस्तो मलाई लाग्दैन।
धेरै कुरा छ त्यो।
यद्यपि प्रसङ्गवश हामी कुरा गर्दैछौँ।
अब आशा गरौँ जसलाई भोट दिएको छ मधेसले, उहाँले चाहिँ अब त्यो जति पनि भ्रष्टाचार भएको छ सबै भ्रष्टाचारको फाइल खोल्नुहुन्छ, नेपालमै युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्नुहुन्छ, कल कारखाना उद्योग सबै उहाँले नेपालमै गर्नुहुन्छ, उहाँले लगाएको चस्मादेखि लिएर कोटदेखि लिएर जुत्ता सबै नेपालमै उत्पादन गर्नुहुन्छ। आशा गरौँ गर्नुहुन्छ होइन, नगर्ने हो भने त उहाँ त केही काम छैन।
स्थानीय तहको चुनाव आउँदैछ क्या संयोजकज्यू, अब त्यो क्षेत्रमा तपाईँहरूले आफू म माटोमय बनाउँछु भनेर बार बार तपाईँले भन्नुभएको छ, मधेसलाई अब म हर्क साम्पाङमय बनाउँछु भनेर तपाईँले भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
त्यो तपाईँले भने जति सहज पनि छैन होला त्यहाँ, किनभने मिट्टी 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 भन्छ होला होइन मैथिलीमा, त्यो किनकि माटी, त्यो नागरिक कहाँ पुग्नको लागि त धेरै काम गर्नुपर्छ।
सहज त अवश्य पनि छैन। माटी माटी माटी।
यतिखेर तपाईँहरूले माननीय रुबी कुमारी झा प्राप्त गर्नु, रुबी कुमारी ठाकुर प्राप्त गर्नु भएको छ, कसरी काम गर्नुहुन्छ तपाईँ? अलिकति तपाईँको स्ट्राटेजी योजना बताइदिनुहोस् त।
अब हाम्रो प्रदेशको एउटा कमिटी बनाउँछौँ तत्कालै।
अहिलेसम्म थिएन?
प्रदेशमा चाहिँ अब थिएन अनि त्यतिखेर अब अलिकति समय कम भयो, हामीले जिल्ला जिल्ला जिम्मेवारी दिँदै गयौँ। अब चाहिँ हामी प्रदेशको गरेर अनि अस्ति नै माइनर पनि गरिसकेको छ, 2 महिनाभित्र जिल्ला कमिटी सबै यस गर्ने भनेर होइन। र त्यहाँ चाहिँ मध्य प्रदेश एउटामा चाहिँ 8वटा जिल्ला, 136वटा पालिका र 1200 कतिवटा वडा छ होइन। र अब प्रदेशबाट चाहिँ सिधै जिल्ला जिल्लामा तपाईँको कमिटी गठन हुन्छ। कमिटी गठन हुने बित्तिकै त्यसपछि तपाईँको प्रत्येक पालिकामा हुन्छ र पालिकाबाट चाहिँ प्रत्येक वडामा हुन्छ होइन। र त्यो कमिटी भनेको हाम्रो श्रमदाताको कमिटी हो, श्रमदान एउटा अभियानको कमिटी हुन्छ। त्यसैलाई चाहिँ हामीले चाहिँ पार्टीको उसमा चाहिँ ढाँचामा दिन्छ।
सहज छ?
सकिन्छ,
तपाईँकै साथीहरू रिसाइरहेछन् भने तपाईँसँग, तपाईँकै साथीहरू गुनासो गरिरहेछन् भने?
असम्भव भन्ने केही पनि छैन। अब होला कोही रिसायो होला, व्यक्तिगत स्वार्थमा रिसाउनु होला, तर म साथीहरूलाई के अनुरोध गर्छु भने व्यक्तिगत स्वार्थमा तपाईँहरू नरिसाउनुहोस्। अहिले देशको सवाल छ, राष्ट्रको सवाल छ, देश बनाउनेको सवाल छ होइन। भोलिको दिनमा तपाईँको युक्रेन जस्तो अवस्था आयो भने होइन, भोलिको दिनमा तपाईँको कङ्गो जस्तो अवस्था आयो भने हामी के गर्छौँ, के गर्ने त्यतिखेर? हातमा चुरा लगाएर छमछम बजाउने हो त, के गर्नुहुन्छ? त्यसले गर्दा अहिले हो, व्यक्तिगत स्वार्थमा नरिसाउनुहोस्। म आफै पनि हो समानुपातिक, तर म पाएको छैन, म त्यसमा दुखी छैन। किन भन्नुहुन्छ भने नि देशको लागि आएको हो कि म, राष्ट्रको लागि आएको, राष्ट्र बनाउँछु भनेर आएको, देश बचाउँछु भनेर आएको।
यदि सांसद भएको पनि केही नै हुन्थेन तपाईँको, त्यही तपाईँले खाइरहेको तलबको आधी पनि तलब आउँदैन।
त्यो त आउँदैन थियो सर, त्यो त स्पष्ट हो। नआए पनि यस्तो के अरे धेरै कुरा बोल्न पाइन्थ्यो, धेरै कुरा गर्न पाइन्थ्यो, भन्न पाइन्थ्यो होइन, सचेत गराउन पाइन्थ्यो।
भन्न पाइन्थ्यो,
अझ धेरै सिट आइदिएको भए त म त के सोचिरहेको थिएँ भने अब यदि पायो भने त होइन, सुरुमा त के सोचेर आएको थिएँ भने यदि पायो भने त फाइल जति छ नि सबै एकैचोटि भट्टटट्ट खोल्ने हो कि होइन। स्पेसली मलाई पर्यटनतिरको जिम्मेवारी पाएको भए त म यहाँ 2 महिनाभित्रमा त यस्तो फाइल खोलिदिन्थेँ कि पुरै भएभरका फाइल एकैचोटि खोलिदिन्थेँ म। खोल्ने मात्र होइन, सबै गरेर कसलाई कहाँ कहाँ पठाउँदै पठाउँदै, किनकि मलाई हरेक काण्ड थाहा छ होइन।
त्यो पर्यटन नेपालका लागि चाहिँ त्यो पर्यटन जुन नागरिक उड्डयन वा त्यो जुन भनिन्छ नि पर्यटन मन्त्रालय चाहिँ दुना गाई भन्दा रहेछन् क्या।
तर विडम्बना भएन क्या। हो नि, तपाईँको दुना गाई किन भनिन्छ भने त्यहाँ के अरे जो आउने होइन अनि एमडी चलाउने हो क्या, एमडीलाई आफ्नो मान्छे त्यहाँ एमडी बनाउने या इसिएम बनाउने हो। अनि इसिएम बनाउँदा पनि आइहाल्छ, एमडी बनाउँदा पनि आइहाल्छ, त्यसबाट लडाउने उ गर्ने होइन। अनि त्यसबाट तपाईँको अब के अरे इन्जिन भाडामा दियो त्यसैबाट आउने, अब त्यो के जे गरे पनि त्यहाँबाट अलिअलि आउने भन्ने कुरा आउँछ क्या। त्यसले गर्दा अब राष्ट्रिय ध्वजावाहक तपाईँको त्यत्रो राम्रो होइन, त्यति राम्रो भएकोमा, त्यत्रो पेसेन्जरहरू भएकोमा होइन, कहिले के हुने कहिले के हुने, त्यो भनेको कतै न कतै राजनीतिले गर्दा हो क्या। त्यसले गर्दा तपाईँको जताबाट आउँछ होइन त्यसलाई नै दुनो गाई बनाउने त हो नि।
तपाईँले त छोडेर हिँड्नुभयो,
मैले छोडेको सर
रिग्रेट छैन?
अलिकति पनि छैन मलाई। मलाई मनदेखि भन्नुहुन्छ नि अलिकति मलाई पश्चाताप हुन्छ नि, त्यो छैन। म देश बनाउनका लागि हो, देश बचाउनका लागि आएको हो। भोलिको दिनमा यदि 2 वर्षपछि होइन युक्रेन जस्तो अवस्था आयो भने होइन, जनताले यही भिडियो मलाई गर्नुहुन्छ होला, भोलिको दिनमा अब 1.5-2 वर्षपछि तपाईँ युक्रेन जस्तो अवस्था आयो भने नि मलाई यहाँ अलिकति नि मनमा चाहिँ होइन ठिक्क मैले चाहिँ गर्न सक्थेँ, म गरिनँ भन्ने चाहिँ मेरो मनमा चाहिँ कहिले पनि हुँदैन क्या त्यो, किन मैले चाहेको हो, गरेको हो नि त।
अब यदि कुनै देशले नेपालमा ड्याङ्गै, यो हाइपोथेटिकल है, ड्याङ्गै एटम बम खसायो भने पनि मर्दै गर्दाखेरि मैले यो मेरो देशलाई बचाउनको लागि मबाट जति हुन सक्थ्यो मैले गरेँ भनेर गर्वसाथ मर्ने भन्ने तपाईँको कुरा।
मैले गर्वसाथ चाहिँ म मर्न सक्छु होइन, त्यति चाहिँ छ। म हुन त अब तराई जब झरेँ नि त्यतिखेर त म यहाँ कफन बाँधेर हिँडेको, ल म मरै मर्छु एउटा शहीदै होला होइन, तर मधेस मात्र होइन देश बच्नुपर्छ भन्ने हुन्छ नि त।
एउटा अलिकति पेचिलो प्रश्न छ यो, यदि मधेसका साथीहरूले यो क्लिप हेरेर मलाई गाली गर्न पनि सक्नुहुन्छ कि यो प्रश्न मैले तपाईँलाई गरेँ। हुन त अब त्यो तपाईँको छाला कालो हुनु तपाईँको दोष होइन, होइन, त्यो घाम चर्को भएर र ठ्याक्कै तपाईँको घरदेखि केही किलोमिटर तल गयो भने चाहिँ त्यो इन्डिया बोर्डर पर्छ क्या, नेपाल र इन्डियाको, त्यो एउटा त्यो इन्डिया छ त्यहाँ, त्यहाँबाट तलतिर गएर कतिचोटि यो तराईवासीहरूलाई चाहिँ इन्डियाको एजेन्टको रूपमा हेर्छ क्या यो काठमाडौँले।
मेरो दोष छैन, त्यहाँ घाम चर्को छ। 4-5 किलोमिटर खुजुरीमुखमा बोर्डर पर्छ।
जस्तै सुदूरपश्चिममा चाहिँ कर्णाली चाहिँ काठमाडौँलाई कर्णाली किन दुख्दैन भन्ने प्रश्न गरे जस्तै मधेसमा भएका, मधेसबाट तपाईँको छालाको कारणले होला, तपाईँको लवाजको कारणले होला, तपाईँको भाषाको कारणले होला त्यो भनिन्छ। तपाईँहरूभित्र त त्यस्तो केही छैन नि।
हाम्रो भित्र भनेको त्यस्तो भएको भए हामी प्रष्ट रूपमा जुन श्रम संस्कृतिमा लागेका छौँ, देश बचाउनको लागि लागेका छौँ, त्यसरी लाग्दैन थियो मलाई। त्यसले गर्दा राष्ट्रभक्ति भनेको हरेकको मनमा छ, हरेकको हृदयमा हुन्छ, छालामा छैन, लवजमा हुँदैन।
छालामा छैन, लवाजमा छैन।
लवज भने आफ्नो आफ्नो हो होइन। अब यहाँ विभिन्न अब जात जातिको हुनुहुन्छ होइन, सबैको टोन फरक हुनसक्छ, टोन फरक हुन्छ होइन। मधेसको टोन अलग छ, त्यसमा केही मधेसीपन, केही तराईकोपन होइन, केही मैथिली भाषा, केही तपाईँको मगही भाषा होइन, हो त्यसमा समेटिन्छ,
फेरि त्यो त तपाईँको पहिचान पनि हो नि, त्यो तपाईँ हो भन्ने अस्तित्व पनि होला त्यो, होइन? दीपकजङ ठाकुर हो भन्ने अस्तित्व पनि होला।
अस्तित्व पनि होला। त्यसले गर्दा त्यसमा नजानुहोस् होइन, सम्पूर्ण मेरो अनुरोध छ। हाम्रो मनमा पनि देश छ, हृदयमा चाहिँ एउटै छ, नेपाल बसेको छ।
त्योभन्दा बाँकी केही छैन। राष्ट्र बच्नुपर्छ, देश बच्नुपर्छ, देश समृद्धितिर जानुपर्छ, त्यति हो सबैको मनमा।
हर्क साम्पाङजी यतिखेर कतै न कतै चुनौतीमा भएको जस्तो हामी चाहिँ महसुस गर्छौँ, किनभने संसदमा एउटा दल यति अजङ्गको छ जुनसँग चाहिँ दुई चारजनालाई लात्तले हानेर त्यो कुनामा पुर्याउन पनि सक्ने खालको एकदमै अजङ्गको क्या। अब सम्पूर्ण देशले, सम्पूर्ण पार्टी मात्रै नगरौँ, सम्पूर्ण देशले चाहिँ यो चोटिको प्रतिपक्ष सांसद वा प्रतिपक्ष नेता भनेको चाहिँ हर्क साम्पाङ नै हो भनेर बौद्धिक लेभल अनि यतिखेरका जसले माटोलाई माया गर्छ, देशलाई माया गर्छ, उनीहरूको चाहिँ ठुलो अपेक्षा छ।
हजुर,
कतै न कतै त्यो अपेक्षा निकै ठुलो नै हो कि जस्तो आज म एज अ मिडिया पर्सन मैले पनि त्यो फिल गरेको छु होइन। मानिसहरूले किनकि जुन साइजभन्दा बढी अपेक्षा गऱ्यो भने चाहिँ त्यो कतै न कतै फेरि पनि ब्याकफायर हुने हो कि भन्ने मलाई लाग्छ।
छैन, त्यो रियालिटी हो।
तपाईँ र तपाईँले पठाएको तपाईँको सांसदले त्यहाँ कस्तो भूमिका खेल्नुपर्छ, खेल्नेछन् भन्ने तपाईँ?
त्यहाँ हाम्रो पार्टी भनौँ या राष्ट्रिय अध्यक्षज्यू भनौँ, श्रमपिता भनौँ, उहाँले चाहिँ प्रतिपक्षमा बसेर अहिले जनताले चाहिँ अब उहाँले भोटै दिनुभएको छ कि प्रतिपक्षमा बसेर होइन, सावधानी गर्नुहोस् होइन, प्रतिवाद गर्नुहोस्, त्यहाँ प्रश्नहरू गर्नुहोस्, गलत निर्णय गर्नु नदिनुहोस् भनेर भन्नुभएको छ। मलाई जस्तो अनुमान लागिरहेछ। त्यसले गर्दा प्रतिपक्षमा बसेर जुन खालको भूमिका हुनुपर्ने हो, स्ट्रङ भूमिका निर्वाह गर्नुहुन्छ भने आशा र अपेक्षा छ र पुरै
दीपक जङ ठाकुरलाई चाहिँ रुबी कुमारी ठाकुरको एज अ लिडर रुबी ठाकुरलाई चाहिँ दीपक जङ ठाकुरले लिएर यसो बाटोहरू देखाइरहेको, सिकाइरहेको, हिँडाइरहेको अवस्थामा कुनै अदृश्य शक्ति भन्छ क्या, डिप स्टेट भन्छ त्यो चाहिँ होइन, अदृश्य शक्तिले ल यो माननीयलाई चाहिँ तिमीले यो काम गराऊ है भनेर केही कुरा आएको छ?
त्यस्तो के छ। कस्तो भने म एउटा मधेस प्रदेशको संस्थापक भनौँ या इन्चार्ज भनौँ होइन, त्यसको नाताले मधेसबाट जो नेतृत्वमा आउनु भएको छ उहाँलाई चाहिँ सही बाटो होइन कसरी गाइड गर्ने भन्ने कुरा हो होइन, त्यो गाइड गर्ने मेरो कर्तव्य हो र मैले चाहिँ गाइड गरिरहेको छु, त्यति हो।
आयो भने के गर्नुहुन्छ तपाईँ? हर्क साम्पाङलाई कुनै दिन तपाईँ दीपक ठाकुरबाट धोका हुन्छ कि हुँदैन?
त्यस्तो कहिले सोच्दै नसोच्नुहोस्, कल्पना पनि नगर्नुहोस्।
हिजो के के भन्नेहरूले त फेरि धोका दिइसकेको दृश्य पनि हामीले देखिरहेका छौँ।
त्यो व्यक्तिगत स्वार्थमा भने नि, जसलाई तपाईँको राष्ट्रको माया छैन, देशको माया छैन नि, उनीहरूले गर्न सक्ला।
भलै हाम्रो क्यामेराले त्यो दृश्यलाई रेकर्ड गरेको छैन। हर्क साम्पाङ चाहिँ हर्क साम्पाङको लागि म घाँटी काट्न, मेरो आफ्नो गला काट्न तयार छु भन्नेहरू यतिखेर फेरि पनि झोला बोकेर हर्क साम्पाङ यस्तै रहेछ, म लागेँ है बाई बाई भनिरहेको देखिन्छ क्या।
त्यो गलत, उहाँ गलत हो, उहाँ बिल्कुलै गलत उहाँ,
मलाई माननीय दिएनन्, मलाई म जतिको क्यापेबल कोही पनि थिएन, मलाई त बाल दिएन, म हिँडेँ भनेर टाटा गरिरहेछन् क्या।
त्यो होइन। कहाँ जानुहुन्छ हो मित्रहरू, कहाँ जानुहुन्छ?
होला नि बाटो बाटो।
देशको कन्डिसन कस्तो छ, देशको अवस्था कस्तो छ, तपाईँले लगाइरहेको छ नि यो कपाल, तपाईँको कपाल, यो रौँ, यो आँखाको भौँ बाहेक, तपाईँको छाला बाहेक, यो दाँत बाहेक र जिब्रो बाहेक छ नि, आँखा बाहेक, तपाईँको शरीरको अङ्ग बाहेक तपाईँले कहाँको लगाइराख्नु भएको छ प्रोडक्ट थाहा छ? त्यो याद गर्नुहोस् कि पहिला यसो हेर्नुहोस् आफ्नोमा, मैले यो कहाँको प्रोडक्ट लगाइरहेको छु, के लगाइरहेको छु, मैले खाना खाइरहेको छु भने त्यो कहाँको प्रोडक्ट खाइरहेको छु या कहाँको प्रोडक्टबाट उत्पादन भएको, खादबाट उत्पादन भएको खाइरहेको छु, त्यो एकचोटि हेर्नुहोस्। हाम्रो देशमा के छ, कसरी हाम्रो देश कङ्गाल हुँदैछ, त्यो हेर्नुहोस्। त्यो बनाउनको लागि एउटा हर्क साम्पाङज्यू बाहेक अरू कसैलाई देख्नु भएको छ तपाईँले? तपाईँ गलत ट्र्याकमा गइराख्नु भएको छ। म उहाँलाई यति भन्न चाहन्छु।
हर्क साम्पाङ बाहेक अर्को दृश्य छैन।
छैन, अप्सनै छैन, छैन। विदेशी ऋण लिएर कहिलेसम्म बनाइराख्ने, कहिलेसम्म हामीले तपाईँ यो बनाएको लिएको मोबाइल त यहाँ छैन होइन, सब हाम्रो विदेशबाट ल्याउने हो, इम्पोर्ट गर्ने हो। किन म त त्यहाँ एयरपोर्टमा भएकोलाई देखाएको छु त, त्यत्रो कार्गो बिल ऊ आउँछ त्यहाँ तपाईँको, यहाँसम्म कि भेडा बाख्रा हुन्छ नि, बाख्रा पनि विदेशबाट आउँदो रहेछ, उन्नत जातको
बाख्रा पनि विदेशबाट आउँछ है, त्यो दृश्य पनि तपाईँले देख्नु भएको छ।
विदेशबाट आउँदो रहेछ भनेपछि त्यो पनि देखाएको छु त
तपाईँलाई एयरपोर्टमा काम गर्दै गर्दा कसैले लालच हुन्छ नि, कमिसन दियो,
मैले, अहिलेसम्म लिएन सर।
घुस खानुभयो? घुस धेरै खान्छ अरे नि त एयरपोर्टमा काम गर्नेलाई।
खायो होला, खानेले खायो होला, नखाएको होइन, खायो होला, कति काण्डै काण्ड पनि परेका छन् होइन, सुन काण्ड दुनियाँदारी धेरै परेका छन्।
त्यो सबै समस्या जुन तपाईँको आँखा अगाडि घटेका घटनाहरू छन् नि, त्यो घटनाहरूलाई, त्यो जुन बेतिथीलाई रोक्नको लागि तपाईँ र तपाईँको पार्टी, तपाईँको दल, तपाईँले पठाएको माननीयहरूको भूमिका कस्तो हुनुपर्छ?
अब माननीयज्यूहरूको भूमिका चाहिँ एकदम स्ट्रङ प्रतिपक्षमा हुनुपर्छ र उहाँहरूले चाहिँ आवाज उठाइराख्नुपर्छ र उहाँहरूले चाहिँ लेखेर बकैदा यो समस्या छ, यो समाधान गर्नुपर्छ, यो ठाउँमा भ्रष्टाचार छ, यो ठाउँमा बेतिथि छ, यो ठाउँमा चुहावट छ, यो ठाउँमा यस्तो समस्या छ भनेर उहाँहरूले लेखेर दिइराख्नुहुन्छ, भनिराख्नुहुन्छ। र अब बन्ने सरकार जुन छ नि उहाँले चाहिँ त्यो समस्या समाधान गरिराख्नुपर्छ, किनकि त्यो भनेको होइन के अरे हाम्रो पार्टीको मात्र होइन, यो जनताको 3 करोड जनताको समस्या।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार।
धन्यवाद।